मुख छान्ने हो भन्दा?
अहिले के भ्लग बनाउँदैछ?
यता हामी चाहिँ हाम्रो मेन टार्गेट भनेको चाहिँ खोला, वाउ! कस्तो मस्तको हो के?
हेलो, हेलो।
Lasso फ्याफुल्ला, म कुन्साङ मैच्याङ, welcome back to my YouTube channel. So guys, आज चाहिँ हामी रसुवामा।
राइड जाँदैछौँ नुवाकोट।
रसुवा र नुवाकोट होइन?
रसुवा, नुवाकोटमै पर्छ नि त रसुवा, त्यो भएर।
सो त्यही हो, मसँग हुनुहुन्छ हाम्रो राइडर रोशनी, अनि उहाँको लाक्पा शेर्पा जे जे उता हुनुहुन्छ। अनि हामीले चाहिँ आज तिनवटा
क्रस फायर हुन्छ र अब एकजना दाइ आउनुहुन्छ अहिले एकछिनमा, उहाँ दाइलाई चाहिँ हामी बाटोमै गएर देखौँ ल।
सो अहिले चाहिँ हामी काठमाडौँ तपनमा छ होइन, अनि यहाँबाट चाहिँ अब हामी सब सिधै जानेछ। सो त्यही हो गाइस, भिडियोलाई माया गर्दै गर्नु होला। Okay, let's go. Okay guys, अब चाहिँ हामी चल्दिएको, अन्त लाक्पा दाइ पुगिसक्नु भएको छ माथि। अब बाटो त यस्तो ठाडो छ हो। सामाकोसी जाँदैछ अहिले हामी, अन्त सामाकोसीबाट माथि। त्यही हो, यस्तो ल्याङ छ आज। लाप्रो भयो गाइस। क्रसफायर उता गएको हो, क्रसफायर उता गएको हो। हेलमेटले के सुन्दैन, ब्रोले के भन्यो? सामाकोसी कता हो म्याम? सामाकोसी? अँ। ल, ओके। बिचरा पुलिसले नि हेल्प गरिरहेको क्या। हेलो, सामाकोसी कताबाट जान्छ सर? सामाकोसी कता हो? ए, कताबाट? यताबाट दोहोऱ्याउने? त्यो बोर्ड भएको? ए, thank you. कस्तो मलाई थाहा नै छैन कि आज फर्स्ट टाइम यता आएको। हजुर। ए, ल, ल। कति प्याक यार। सामाकोसी भने थाहा छैन कि मैच्याङलाई काठमाडौँ घुमाएर। अब त जहाँ पुग्छ पुग्छ, बिस्तारै गइन्छ। राइट गाइज, अहिले चाहिँ म सामाकोसीमा छु। अन्त राइडर रोशनी र राइडर लाक्पा चाहिँ अगाडि पुगिसक्नु भएको छ भने म चाहिँ यहाँ हाम्रो बिट्टु भाइलाई कुरेर बसेको। सो बिट्टु देखाउने छु म तपाईँहरूलाई। बिट्टु, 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 बिट्टु कहाँ हो, कहाँ हो? यस्तो जाम परेछ हेर्नु न, उता अगाडि त झन् यस्तो जाम परेको छ। अनि मलाई चाहिँ जानुलाई अल्छी लागेर यहाँ बिट्टुलाई बोलाएको छ। सो बिट्टुको बाइक बनाउँदैछ अरे। अन्त म बिट्टु भाइलाई लगेर जान्छु सामाकोसीबाट। हामी रसुवातिर लाग्ने नै छ। सो बिट्टु भाइ आएपछि म तपाईँहरूलाई देखाउने छु को हो बिट्टु।
तैँले मलाई मुख छान्ने हो भन्दा?
सही हो, सही हो। Let's go, Bittu गइसकेको छ। Excuse me, कति टाढो? पानी पर्यो, पानी पर्यो, ब्यागरी पानी पर्यो गाइस। ल यार, हामी त यो कुन ठाउँ रे? कुन ठाउँ हो रे यो? यो ठाउँको नामै बिर्सेँ मैले। पानी पर्यो मामा। कता हो? पानी पर्यो गाइस, पानी पर्यो। आछु, आछु, आछु। पानी पर्यो गाइस, पानी। आऊ, आऊ। आऊ भनेको, अब हेर हेर के भएको भन् त। मेरो ऱ्याङ्कोट हेर न गाइस। ओइ म्या ऱ्याङ्कोट हेर्न, ऱ्याङ्कोट मै भएको ठाउँमा आयो कि त। ला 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 सामान देऊ न बहिनी। ऱ्याङ्कोट हेर न मेरो खसेर कस्तो तलतिर आएको त है। Thank you so much. मेरो नि अँ मेरो खसेको, thank you.
उहाँको हजुर चलाउनुहुन्छ?
हजुर यता अघिको दाइ यता गएको कस्तो है हाँस उठ्दो के।
हजुर बाइक चलाउनुहुन्छ?
बिचरा बहिनीहरूले हेल्प गर्यो। आमामा यस्तो छ है बाटो चाहिँ आम्बो अम्बो अम्बो ट्रक त रन्केर आएको छ त यो ट्रक त के हो। फेरि झर्नु लाग्यो त म्याकुरी, फेरि झर्नु लाग्यो गाइस। राइड त के हो के हो, लाफ्रा भयो लाफ्रा भयो। यसरी भन्नु
प्लान चेन्ज, अब हामी जाँदैनौँ किनभने यत्रो ठुलो पानी पनि परिरहेको छ, केही गरेर जङ्गलको बाटोमा हो, पहिरो पनि आउनु सक्छ नि त। त्यो भएको कारणले चाहिँ हामी क्यान्सल। अनि उतातिर चाहिँ लाइक बाढीहरू पनि एकदम ठुलो आएको छ भन्ने कुरा थाहा पायो। त्यही हो,
यो कुरा सत्य हो दाइ।
यस, अब हामी
सत्य होइन अहिले बाबा
यता जाने, के अरे झर्नामा जाने जाउँ, माइलुङको झर्ना, त्यसपछि उता।
अहिले मैले त्यो जाने त भनेर त यार, यो पानी परेर दिएर जानै मन छैन क्या मलाई त।
मलाई त म त बज्रा मान्छे हो, तपाईँहरू निस्किनु कहाँनिर?
उता मेरो घरै नुवाकोट हो नि दाइ, मेरो घर यहाँ चौडा हो, बर्डर पनि पर्छ, घरै भयो मेरो घर।
ए म बिदुर हो।
म पनि अस्तिको वर्ष गएर आएको, गएर आएको म अस्तिको वर्ष चाहिँ।
रोक्यो त ठिकै हो होइन, अब जबरजस्ती पनि हिँड्नु भएन होइन ज्यू।
अहिले वर्ष चाहिँ अझै त्यस्तो पानी धेरै चाहिँ छैन
म भोकले चाहिँ मर्नु लाग्यो कस्तो।
बोक्ले
अहिले, जो ठिकै ठिकै छ। हामी गएको बेलामा धेरै पानी थियो दाइ,
12।
अनि 12 बज्यो। सो 12 बजीमा अहिले 12 बजी अहिले हामी कहाँ छ?
1 2 3 4 5 5 बजीतिर
हामी कहीँ पनि छैन, कहीँ पनि सुरु भएको छैन, सुरु भएको छैन हाम्रो चाहिँ हातबाट।
कहीँ पनि छैन, हामी चाहिँ अलिकति निस्केको मात्र साथीहरू। यस्तो छ हेर्नु त,
पानीले ल्याङ गरे हो कि लास्ट।
पानी होइन, यो बिहानको निस्क्यो भने पुरै पानीले हामी भिज्दैन थियो क्या, नुवाकोटमा पानी परिरह।
बाइक त ठिक छ अहिले?
बवाल छ। फेरि उहाँको नि प्रब्लम आएछ अरे के बाइकमा आज त यसमा
फेरि यहाँको यो
तपाईँ मेरो बाइकमा पनि पेट्रोलमा पानी छिरेर दाइ पुरै भुडभुड भएर
यसमा त्यसमा भएको छ।
यो ट्याङ्कीबाट पानी
मेरो झन् बाइकै ल्याङ भइरहेछ।
यस्तो छ साथीहरू, प्लान चेन्ज भयो है।
छिरेछ।
मलाई लाग्छ बिट्टु त जाने कुरा गरिरहेछ,
म त
रन्काउने हो क्या हो तिमी र म
जहाँ म त त्यस्तो, म त जहाँ भए पुग्ने मान्छे।
जहाँ पनि जाने।
पानी पर्ने
ओके हामी यति नै हो आज।
सो अलराइट गाइज, अहिले चाहिँ अब हामी पेट्रोल पम्पमा छौँ, खाजा पनि खाएर पनि सकिसक्यो, पुरै प्लान चेन्ज भइसक्यो भन्ने कुरा त तपाईँलाई अलिअलि मैचाङले पनि भनि नै सक्यो। अब चाहिँ हामी यहाँबाट चाहिँ छोडिदिनु त तलै, अब चाहिँ हामी चाहिँ यता काठमाडौँ फर्किन्छौँ। मैचाङ र दाई चाहिँ उता रसुवाको लागि निस्किनुहुन्छ र तपाईँहरूले दामी दामी भिडियो हेर्नु होला। अब मेरोमा नआएको भिडियो पनि सबै कुरा बबाल
किन भन्दाखेरि उहाँहरूको चाहिँ एकदमै इम्पोर्टेन्ट काम पनि पर्यो, थप अब पानीले ल्याङ गरिदियो, त्यसले गर्दाखेरि चाहिँ अब म चाहिँ कन्टिन्यू नै दिनुपर्छ। किन भन्दा भ्लगकै लागि त्यो ठाउँमा पुग्छु भनेपछि जस्तो जे भए पनि म चाहिँ पुग्ने खालको भयो।
पुग्यो पुग्यो,
फेरि उहाँहरूको लास्ट इम्पोर्टेन्ट काम भएको कारणले चाहिँ उहाँहरू फर्किँदै हुनुहुन्छ र हामी 5-6 दिनपछि फेरि अर्को नयाँ होइन।
त्यही भएर फेरि नयाँ 1 गतेदेखिबाट चाहिँ हाम्रो राइड सुरु हुन्छ। हामी सबैजनाको अहिले जतिजना तपाईँहरूले देख्नु भएको थियो साथमा चेल चुडाले यो मान्छेले हो,
अनि आज चाहिँ हामी
जे नै ट्याक्कै निस्किँदा।
छ्या यो मान्छे त अति
त्यो मिल्छ बनाउनलाई। अनि यहाँबाट चाहिँ बिट्टु र म चाहिँ अनि माथि जाँदैछ। अब हेरौँ त्यहाँ गएर पनि सकेसम्म निकाल्नै पर्छ नि होइन, अब के गर्नु त गाह्रो छ।
बबाल बबाल भिडियो चाहिँ अब आउँछ। ल दाइ
सो यता छ बिट्टु भाइ।
मैचाङले चाहिँ होइन, मैचाङले चाहिँ म पहिला म गएको ठाउँमा अर्ग्यानिक ठाउँमा लान्छु, जुगा आउँछ, अनि पा पाउने ठाउँमा, अनि अरू के पाउँछ थाहा छ?
ए त्यस्तो जुगाले कति टोक्यो टोक्यो।
याक्सा गुम्बा पाउने ठाउँमा।
छोडिदिनु ब्याग छोडिदिनु भनेको। सो त्यही हो। अब अरू कुरा भनेको चाहिँ मैले बोल्नुभन्दा नि बाटोतिर मैचाङले बोलेको कुराहरू नै सुन्दै जानु होला र सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला। चाँडै नै 150 पुऱ्याउनु पर्ने छ उहाँको पनि। र तपाईँहरूले मलाई पनि चिन्नुहुन्छ भने चाहिँ मलाई पनि सब्सक्राइब गरिदिनु होला मेरो च्यानलमा पनि। सो त्यही हो।
सो मेन्सन गरेर राखेको छ उहाँको चाहिँ राइडर रोशनी। सो तल गएर चाहिँ सब्सक्राइब गर्नु होला दाई। अनि रोशनी चाहिँ उहाँहरूको धेरै इम्पोर्टेन्ट काम परेर फर्किँदै हुनुहुन्छ होइन। अनि बिट्टु भएर म चाहिँ माथि लेकमा जाने हो, नुवाकोटको लेकमा जाँदैछ होइन बिट्टु। त्यही हो, अब जिन्दगीमा भेटिन्छ छुट्टिन्छ यस्तै हुन्छ। सो त्यही हो। Okay bye bye everybody, let's go. So हामी चाहिँ अहिले अब उडेर बसिरहेको छ र उडेर हिँडिरहेको छ हो, उडेर उडेर उडेर। Wow, beautiful. So guys, यो खोलाको नाम के हो मलाई थाहा भएन, तपाईँहरू देख्न सक्नुहुनेछ खोला। वाउ, कस्तो मस्तको हो के। ओ माछा मारिरहेको छ यार मान्छेहरू। वाउ, ढुकुटे बजार। ओ my God, Dhukute बजार। हेलो, ढुकुटे बजारमा आइपुग्यो गाइस। हजुर, ओके, वान सेकेन्ड है।
अलि साइडमा लगाइदिनु त।
ए ओके, सरी। हजुर,
यो बाइकको अहिले कति लाग्छ?
अहिले यो 9:30।
हजुर, राइडर होइन?
के को राइटर होइन नि? ए मैच्याङ, मैच्याङ, मेरो नाम चाहिँ मैच्याङ
तपाईँ घर कहाँ?
हो। मेरो घर काभ्रे पलाञ्चोक। यता राइड हान्नु आएको, अब टन्नै दिन बस्छ, टन्नै रमाइलो गर्छ यता चाहिँ।
अहिले के भ्लग बनाउँदैछ?
यता हामी चाहिँ हाम्रो मेन टार्गेट भनेको चाहिँ यस बनाउँदैछ, सरी है। हजुर, मेरै च्यानलबाट आउँछ।
ए, आफ्नै च्यानल।
ल सो मैच्याङ छ युट्युबमा नि। अनि हामी चाहिँ माथि लेकमा गएर अब
कहाँ गोसेखुण्ड?
के भन्छ उहाँलाई थाहा छ। माथि अब हामी रसुवा पनि पुग्छ, रसुवा माथि लेकमा गएर खासमा अब एउटा ओरिजिनल भिडियोहरू बनाउन खोजेको हो हामीले गाउँको। हामी नि गाउँले त हो नि भयो।
लामटाङ।
अँ
अनि अहिले पानी परिरहेछ, अनि के अरे मैलुङ झर्ना।
अलिकति के हजुर, मैले पनि त झरना त के छ र अहिले बिचरा त्यो पानी परेर धमिलो होला नि है, अलि चट्ट खुलेको बेला भएको होइन बा? हजुर,
हल्का हल्का पानी परेको।
आमा कति धेरै च्यातेछ। ल खत्तम
धेरै च्यातिसक्यो।
बिचरा। म त फर्स्ट टाइम हो, अनि फर्स्ट टाइममा म बाइक लिएर हिँडेको, लाइक होइन राइड त धेरै ठाउँमा हिँड्यो, तर यता चाहिँ फर्स्ट टाइम हो। लाइक नुवाकोट रसुवा सबै भ्याउने के। हजुर हजुर, के भन्नुभयो?
देख्दै यो त्यस्तो हराएको नि होइन त।
हराएको त होइन, त्यो च्यातेछ थोरै, अनि के छ अरे। Let's go go. Okay, खुसी लाग्यो है, ल धन्यवाद।
तपाईँलाई हामी सब्सक्राइब गरिदिन्छौँ।
ए धन्यवाद। यस्तो यो हेलमेटले केही नै सुन्दैन के राम्रोसँग। अहिले तपाईँले नि एराले रक रक गरेको थियो बिचरा, टाप कस्यो है, सानो मेरो गल्ती हो। पछि यसो आइनामा हेर्दा फेरि रोक्यो भने झन् कारबाही गर्छ भनेर म त भाग्दिएको।
नानी, अलि जिलले खोल्नुपर्छ, जिल ल्याएर खोलेपछि सुन्छ।
हजुर, सुन्छ भनेको अहिले हो,
मैले चिन्ने नानी।
कोटाइदिने मान्छे छैन है क्या, कोटाइदिने मान्छे छैन। ल धन्यवाद है। ल sir, let's go Bittu. Okay guys, अब चाहिँ यहाँबाट हामी जाँदैछौँ। पुलिसहरू पनि राम्रो राम्रो पाएँ मैले। यस्तो ब्युटिफुल ब्युटिफुल ठाउँहरू। वाउ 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 वाउ। त्यो चाहिँ रसुवा रहेछ, अनि उतापट्टि चाहिँ नुवाकोट रे। तर बिट्टु कहाँ गयो? नो, थाहा नै भएन। बिट्टुले मलाई छोडेर गयो, मारिदिन्छु म। फोन गर्दा नि व्यस्त व्यस्त भन्छ हो। अनि यस्तो राम्रो छ ठाउँ चाहिँ। सो हामी चाहिँ नुवाकोट जानु लागिरहेछ। नुवाकोटको एउटा एकदमै राम्रो लेक छ अरे भनेर उता साइडमा जानु लाग्यो। सो एक्ज्याक्टली ठाउँको नाम चाहिँ मलाई थाहा छैन। अनि यो खोलाको नाम चाहिँ के हो मलाई थाहा पनि छैन। यो खोला हेर्नु न यति ठुलो छ। ओ my God. त्यहाँ तल एउटा पुल छ, त्यहाँबाट गयो कि उहाँ सिधै माथि हो, म थाहा नै छैन यार। बिट्टु रन्केर गयो, कहाँ गयो गयो। सो त्यही हो गाइस, अब म हिँडेको। ओके सो गाइस, फाइनली बिट्टुसँग भेटिसकेको छ मैले। अनि उतापट्टि रहेको छ रसुवा, अन्त यतापट्टि रहेको छ नुवाकोट। सो त्यही हो, भ्लग यहीँ इन गर्न चाहन्छु, किन भन्दाखेरि बाटो एकदम अप्ठ्यारो छ माथि माथि होइन।
एकदम अहिले अफरोड खतरा जानुपर्छ।
अनि सो त्यही हो, अब बिट्टु भएर म जानु लागेको। सो त्यही हो गाइस, अब भोलि बिहानको भ्लगमा भेट्नेछु। हामी नि पुरै थाकेको छ। अनि यता बाइक चलाउनु पनि गाह्रो छ कि भ्लग बनाउँदै के चलाउनु, अब धेरै क्लिप्सहरू पनि चाहिएन भ्लगमा, त्यही भएर अब म भ्लग एन्ड गर्न जाँदैछु। सो त्यही हो, यता रसुवा यता नुवाकोट, रसुवा भनेर निस्केको तर हामी नुवाकोटको माथितिर लेकमा जाँदैछ। सो यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। जति पनि जनाले हेरिराख्नु भएको छ आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, सो अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please everyone subscribe to my YouTube channel. YouTube च्यानललाई चाहिँ माया गर्नुहोला, साथ सपोर्ट गर्दै गर्नुहोला र कस्तो लाग्यो आजको भ्लग कमेन्ट गर्नुहोला। यति भन्दै ओके, बाई बाई।